नाम निरज प्रसाद भट्ट, म यहीँ कोदीमा बस्छु। मेरो मुख्य यहाँ समस्या भनेको मेरो चाहिँ साइटिकाको प्रब्लम थियो, ब्याक पेन अनि यो पुरै पछाडि पुरै खुट्टासम्म दुख्ने प्रब्लम थियो, माथिदेखि तलसम्म दुख्ने। अनि बिस्तारै मैले यहाँ सुरुमा त औषधि नै खाएर पेन किलर खाएर बस्ने काम गरेँ। त्यसपछि अलिक बिस्तारै यहाँ डक्टरलाई चेक गराउँदा यो साइटिका नै प्रब्लम हो, तपाईँ अलि एक्सर्साइज गर्दै गर्नु होइन, अनि थेरापीहरू गर्नु, अनि बिस्तारै यो निको हुँदै जान्छ भन्नुभयो। अनि त्यस्तो अलि गर्दा गर्दा नि खासै निको नभएर मैले चाहिँ यहाँ योगा जोइन गरेँ। अष्टाङ्ग योगामा आएपछि मैले लगभग अहिले मलाई एक महिना पुरा भयो। एक महिना पुरा हुँदासम्म मेरो लगभग 90% जति पेन पुरै रिलिफ छ। अनि पहिला जति मेरो प्रब्लम थियो यति झुक्दा नि मेरो लाइक पुरै पछाडि पेन हुने प्रब्लम थियो, अहिले मजाले म अगाडिसम्म मजाले झुक्न सकिन्छ अनि डेली एक्टिभिटिजहरू मजाले गर्न सकिन्छ। सो यहाँ आएर एकदमै होइन मेरो साइटिकाको ब्याक पेनको अनि लेगको पुरै प्रब्लम निको भएको छ।
अष्टाङ्ग योगाबाट टिचर ट्रेनिङ कम्प्लिट गरेँ अनि I'm so happy.
Voice बढाउनु पर्यो, भोइस बढाउनु।
लडाउँदै लडाउँदै बोलाउनु भएको, त्यति पनि बोल्नु
उहाँले बोलेको सुन्नुभयो कि भएन? सुनेन।
नाम त एकचोटि कसरी सुन्ने गरी
गरौँ कि?
सन्ध्या दाहाल भन्ने।
नमस्ते सबैजना, मेरो नाम चाहिँ माधुरी उप्रेती। म चाहिँ अहिले पिएसडब्ल्यू सोसल वर्क गर्दैछु सेकेन्ड इयरमा। अनि योगा चाहिँ 2 वर्ष भयो गर्न थालेँ, घरमै आफै गरिरहेको थिएँ। अनि अब चाहिँ अरूलाई नै सिकाउन मन लाग्यो। अनि त्यसपछि ठ्याक्क शान्तिनगरबाट हिँडिरहँदा त्यहाँ देखाएको थिएँ, एकचोटि बुझ्न गएको थिएँ। अनि अब चाँडै जोइन गर्छु, चाँडै एक्जाम आउँदैछ, एक्जाम सकेपछि जोइन गर्छु। अनि एकदम पोजिटिभ भाइब आइरहेको छ, मलाई एकदम रमाइलो फिल भइरहेको छ।
स्वागत छ अष्टाङ्गमा है।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सृजना थियाम, म चाहिँ मार्गरेटको साथी र उनको मार्फत चाहिँ म यहाँसम्म आएको छु र सर यहाँ सम्पूर्ण टिमलाई हृदयदेखि
नाम सहित ठेगाना भन्दा पनि कहाँको रहेछौँ भनेको थाहा
परिचय भनेको त त्यही हो।
मेरो घर चाहिँ बसाइ
त्यसरी
धन्यवाद। नमस्ते सबैजनालाई, म चाहिँ विजय तामाङ, म काभ्रे तेमाल भन्ने ठाउँबाट आएको। हाल चाहिँ म यहाँ हात्तीवनमा बस्छु। अनि मैले चाहिँ यो योग भनौँ, अब जहिले योगा योगा मात्रै भन्थ्यो, अनि त्यसपछि योग सिक्न थालेको चाहिँ लगभग भनौँ यो लकडाउन भयो नि, लकडाउन भएपछि म खास टुरिज्ममा आबद्ध भएको कारणले गर्दाखेरि लकडाउनले गर्दाखेरि के गरौँ के गरौँ भयो कि होइन, उकुस मुकुस भयो घरमा बस्दा बस्दा होइन। अनि त्यसपछि चाहिँ सर्च गर्दै गर्दाखेरि साथीहरूबाट पनि अनि हेर्दै हेर्दै गयो कहाँ चाहिँ सिक्ने त भन्ने कुरा। अर्को कुरो फेरि फ्याक्ट निस्किने ठाउँ पनि दिएन कि त्यो बेलामा। अनि तैपनि तपाईँको लकडाउनकै बिचमा पनि हामी बन्द चाहिँ बन्दै थियौँ होइन, पुरै बन्दको बावजुद पनि हामी चाहिँ बिहान बिहान है बिहानै गएर शान्तिनगरमा अवस्थित अष्टाङ्ग योग नेपालमा चाहिँ हामी त्यहाँ सिक्न थाल्यौँ। अनि त्यसपछि आरओआइटीको 200 को कोर्स चाहिँ कम्प्लिट गरेर अलिकति अगाडिकै ब्याच हो म चाहिँ होइन।
मेरो नाम हेमराज अधिकारी उर्फ अनन्तानन्द। मैले चाहिँ योग सिक्न थालेको लगभग 5-6 वर्ष भयो। मैले मनोक्रान्ति स्मार्ट योग सिकेँ सुरुमा र हामीलाई योग सम्बन्धी अवेरनेस दिने गुरुदेव विकासानन्द हुनुहुन्छ। त्यो सँगसँगै हामी यता मैले गुरुबा भनेर सम्बोधन गर्ने गर्छु उहाँलाई, हाम्रो योगी यामजीलाई, रूपकजीलाई। अनि हामी पुरानो मित्र भएको कारणले गर्दा जुन उहाँले चलाउँदै गरेको योगको बारेमा त्यति मलाई थाहा थिएन, तर हामीले कहिले कहिले मेसेज च्याटिङ गर्थ्यौँ हामी फेसबुकमा। मेरो घर चाहिँ ताप्लेजुङ, अहिले म भक्तपुर सरेको छु गट्ठाघर नजिकै। अब त्यहाँ पनि केन्द्र खुलेको रहेछ जस्तो लाग्दैछ। त्यसमा डिटेल लिएर चाहिँ त्यहाँ आउने म सोचिरहेको छु। अनि योग सिक्ने क्रममा अनि यो यसो बोल्दै जाँदा गफ गर्दै जाँदा उहाँले भन्नुभयो यो हाम्रो कोर्सको बारेमा। अनि उहाँसँग आएर चाहिँ मैले यो कोर्स कम्प्लिट गरेँ। धेरै राम्रो लाग्यो, धेरै कुराहरू सिक्न पाइयो र आगामी दिनमा पनि धेरै कुरामा गाइडेन्स पाइन्छ भन्ने अपेक्षा पनि राखेको छु हाम्रो गुरुबादेखि। यति भन्दै फेरि दोस्रो पटक पनि पक्कै बोल्न पाइन्छ होला। आज शुभकामना आदान प्रदान एकैचोटि नसकौँ भनेर अहिले यति नै, धन्यवाद।
साधक साधिका योगी योगिनीहरू समग्रमा मेरो हार्दिक हार्दिक अभिनन्दन र नमन।
मेरो नाम सिद्धार्थ सिंह, मेरो origin Manipur, north east India, मणिपुरबाट, र म जन्मेको हुर्केको चाहिँ फेरि वेस्ट बेङ्गाल, इन्डिया र भुटान बोर्डर, जयगाउँ भन्छ त्यो ठाउँलाई, र आफ्नो ठाउँलाई पनि भोलि पर्सिको दिनमा गएर पहिचान दिनेछौँ भन्ने म पनि आबद्ध छु। र अब यो योग गर्ने क्रम भन्दाखेरि पहिला म 98मा चाहिँ भिजिट नेपालको दौरानमा चाहिँ नेपाल छिरेँ। त्यसपछि चाहिँ फेरि शिक्षण पेसामा आबद्ध भएँ। गर्दा गर्दा अहिले 22 वर्ष, 20-22 वर्ष भयो। र हाल लकडाउन पछि चाहिँ आफूलाई एउटा चाहिँ अध्ययन गर्ने मौका पायो लकडाउनमा। अब प्राणायामहरू गर्न थालेँ। हुन चाहिँ योगमा म पहिलादेखि नै आकर्षितै थिएँ। पतञ्जलि योगहरूमा पनि म यसो नियमित रूपमा हाम्रो मारवाडी सेवा समिति न्यु रोड अन्तर्गत त्यहाँ पनि म गएर यसो नियमित रूपमै गर्थेँ, आफ्नो शरीरलाई चाहिँ ठिक राख्नुपर्छ भन्ने हिसाबले। र पछि चाहिँ लकडाउनमा चाहिँ के भयो भन्दा प्रशिक्षण पनि गर्न मन लाग्यो होइन। अनि त्यो गर्ने क्रममा चाहिँ अष्टाङ्ग योग नेपालको चाहिँ हाम्रो सोसल मिडिया मार्फत मैले जानकारी पाएँ र गुरुसँग समक्ष मैले फोन गरेँ र त्यहाँ गएँ। जानुभन्दा अगाडि चाहिँ म सिभिल हस्पिटलमा गएको थिएँ, साह्रो ढाड दुखेर साइटिका भएको थियो। त्यसपछि फेरि गएर यहाँ स्पाइनलमा पनि अलिकति घाँटीको पछाडि पनि दुखाइ। अनि त्यहाँ जाँदाखेरि चाहिँ डक्टरले चाहिँ मलाई अब ननिहुरिनु न के गर्नु भन्नुभयो क्या। अनि त्यो त अब म त सक्दिनँ फेरि, अब योग गर्ने मान्छे होइन, एज अ प्र्याक्टिसनर होइन, म चाहिँ अब त्यसरी त हुँदैन, डक्टरले भनेको हिसाबले त म सक्दिनँ भन्ने आफूलाई पनि मनमा कता कता हुन्छ नि त, गलत त भन्ने भएन। तर म आफूलाई चाहिँ म त्यसरी चाहिँ बेड रेस्ट या त यसो भने चाहिँ अष्टाङ्ग योगमा 16 तारिक, सेप्टेम्बर 16 तारिक सिभिल हस्पिटल, 22 अथवा 24 तारिक चाहिँ अष्टाङ्ग योग नेपाल 28मा भनेपछि
28मा आउनुभएको छ। 28मा। त्योभन्दा एक दिन अगाडि आइसक्नु भएको थियो बुझ्न, क्लास चाहिँ तपाईँको
हजुर हजुर बुझ्नु लाग्यो है, 28 भनेपछि लगभग 10-12 दिनको उयसमा चाहिँ मैले योग अष्टाङ्ग योग नेपालमै जाने निर्णय गरेँ। के भन्छ भने सबै चिज किन्नु, अब सबै चिज किन्दैछ बुढा, तर वासिङ मेसिन चाहिँ कहिले पनि नकिनौँ ल भने, किन भने मेरो लुगा धुन बानी छ क्या होइन। अन्त बुढीले कहिले पनि श्रीमतीले वासिङ मेसिन चाहिँ नकिनौँ भन्छ क्या, त्यो फेरि वासिङ मेसिन मेरो बानी हराउँछ अरे, त्यो बानीलाई चाहिँ नियमित रूपले लानु पर्यो। अनि त्यो चिजहरू म मजाले प्र्याक्टिकल घरमा पनि एउटा चाहिँ गर्छु र योगले नै मलाई मद्दत गर्छ क्या त्यो चिजमा। अनि एउटा चाहिँ के भन्दाखेरि एउटा अध्ययन गर्दै गर्दै जाँदाखेरि 3P patience level बढ्यो, पोजिटिभिटी बढ्यो, अर्को प्रोडक्टिभिटी पनि बढ्दो रहेछ भन्ने मैले आभास गरिरहेको छु। र त्यही क्रममा एज you grow older होइन, गेटिङ यङ्गर पनि, अब हाम्रो दारी कपाल सेतो भयो भन्दा त्यसले बुढेसकाल लाग्यो भन्दैन होइन, तर हाम्रो के हुनुपर्छ पनि जुन ऊर्जा छ त्यो ऊर्जाले चाहिँ उजागर गरेर हरेक एक्टिभिटिजमा गर्नु सक्नु नै हाम्रो के हो, यङ्गरनेस आउनु हो। So getting older, growing older, getting younger, त्यो चाहिँ योगले नै दिन्छ भन्ने मलाई लाग्छ अवश्य होइन। हाम्रो भाइ बहिनीहरूलाई पनि त्यही भन्न चाहन्छु, योगले अवश्य दिन्छ र पेसेन्स, पोजिटिभिटी, प्रोडक्टिभिटी, त्यसलाई नै के भन्छ हाम्रो अब नेपालीमा भन्दाखेरि सहनशीलता, सकारात्मक सोच र सृजनात्मक सोच, अवश्य ती चिजहरू दिइरहेको छ। र पनि गोल ओरिएन्टेड पनि बनाउँदो रहेछ। 20 वर्ष शिक्षण पेसामा एउटा शिक्षकको हैसियतले गोलै थिएन क्या गुरु, मेरो गोलै थिएन, काम गरेर चाहिँ आएर। तर अहिले के भयो, गुरुसँग बस्दा बस्दा पनि एउटा त्यो अब होइन यो क्रममा the secret भन्ने बुक पनि पढ्यो र गुरुसँगको छलफलसँग के थियो मेनिफेस्टेसन, भिजुअलाइजेसन, त्यो चिजहरूमा एकदम मलाई चाहिँ आकर्षित हुनु गर्दै गएँ। त्यो गर्दै जाँदाखेरि definitely it works. Manifestation, visualization भन्ने चिजहरू चाहिँ वर्क गर्छ, त्यसमा हामी विश्वस्त रहनुपर्छ र आफ्नो गोलहरूपट्टि ओरिएन्टेड हुनुपर्छ भन्ने चिजहरूमा एकदमै त्यो चिजले बढाउँदैछ। अनि यो चिज दिने भनेको हाम्रो योगले त हो नि होइन, योगले अवश्य अवश्य त्यो चिज दिन्छ र गर्दै जाउँ, यसलाई चाहिँ अवश्य नियमित रूपले गर्न पाऊँ होइन, गर्न सकौँ। कुनै पनि बिजी छ मेरो सेड्युल भनेर त्यसलाई नगरौँ, एटलिस्ट सूर्य नमस्कार भए पनि गरेर, प्राणायाम गरेर भए पनि दिनको होइन, नभ्याएको खण्डमा भएन न, कोही बेला ट्राभलिङ गरौँला, कोही बेला के गरौँला, त्यो हिसाबले। र यसलाई अब गुरुको गाइडेन्स अनुसार, सन्जु म्यामको गाइडेन्स अनुसारले अहिले शिक्षकमा चाहिँ के थियो, 18 वर्ष मुनिकोलाई मात्र एउटा टिचर थियो शिक्षक, तर यो प्रशिक्षक भएपछि त प्रोफेसरलाई पनि लिनु पाउँदो रहेछ है, डक्टरलाई पनि लिनु पाउँदो रहेछ होइन, भोलिको दिन सेलिब्रिटीलाई पनि लिनु पाउला होइन, यी हुन्छन्। त्यो प्रशिक्षक भएपछि चाहिँ एनी लेभल क्या, कुनै मान्छेको स्ट्याटस होस् कि उसको आफ्नो प्रोफेसनल स्ट्याटस कि जेसुकै होस्, उमेरले जेसुकै होस्, त्यो लिनु चाहिँ प्रशिक्षक भयो भने शिक्षकलाई चाहिँ एउटा भनौँ न एसएलसीसम्मकोलाई भनौँ न, कोही त हाम्रो यता पनि हुनुहुन्छ लेक्चरर साथीहरू हुनुहुन्छ, कलेज लेभललाई पनि पढाउनुहुन्छ, तर त्यही त हामी एउटा शिक्षकको हैसियतले स्कुल लेभल र कलेज लेभलमा एउटा एज फ्याक्टर हुन्छ नि, एउटा स्ट्याटस, एउटा डेजिग्नेसन फ्याक्टरसम्म मात्रै बाँधेको हुन्छु। तर यो प्रशिक्षक भएपछि definitely there is no boundary. सही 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 सही।
हाम्रो नेताहरूको बानी लागिसकेको छ।
बोल्ने दुई शब्द भन्ने।
सम्पूर्ण आदरणीय गुरुवर्ग, योगिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म लक्ष्मण सिंह श्रेष्ठ मेरो नाम हो। मेरो पहाडघर चाहिँ गोर्खा जिल्ला, म जन्मेको गोर्खामा हो। तर कामको सिलसिलामा भएर पनि एउटा नेपाल राष्ट्रमा काम गर्थेँ स्टार्टिङमा मैले, र त्यहाँ पनि एउटा सानो घर बनाएको छु। र त्यसपछि म गभर्मेन्ट जबमा आएँ र म कस्टम अफिसर भएर पनि काम गरेँ। अनि ट्याक्स अहिले रिटायर्ड भएँ मैले अस्ति भर्खर पुसमा, त्यो ट्याक्स अफिसरको रूपमा रिटायर भएँ। र अब चाहिँ अब केही गर्नु पऱ्यो भनेर अनि आएर अनि योगमा चाहिँ जोडिएँ। म अष्टाङ्ग योग हाम्रो सन्जु म्यामले फर्स्ट फोन गर्नुभयो, मैले चाहिँ सोसियल मिडियामा सर्च गर्दाखेरि। त्यसपछि मैले त झम्सीखेल बानेश्वर भन्छ, म त शान्तिनगर त्यहाँ देखेको, झम्सीखेलमा शान्तिनगर कहाँ छ भनेर सँगसँगै थियो कि अट्याच थियो झम्सीखेल शान्तिनगर भनेर। मैले शान्तिनगर कहाँ छ झम्सीखेलमा भनेर खोजिरहेको दुई दुई स्कुटी चलाएर थिएँ। अनि नपाएर मैले फोन गरेपछि अनि बल्ल ए त्यहाँ अर्को हो भन्ने थाहा भयो। त्यसपछि त्यहाँ जोडी भोलिपल्टै बिहान गएँ म, अनि यमलाई भेटेँ मैले। अनि त्यसपछि जोइन भएँ, त्यही दिनदेखि जोइन गएकै दिनदेखि स्टार्ट गरेँ। र अहिले करिब करिब एक महिना भयो, अब सिक्दैछु भनौँ न, यसमा बिगिनरै छु अहिले, अब राम्रोसँग सिकि त सकेको छैन। तर यसले गर्दाखेरि मेरो अलिकति यो अलिकति अगाडि थियो, यो घटिरहेको छ भनौँ न, यसले गर्दा हेल्थ पनि अलिकति भनौँ न भइरहेछ।
पछाडि
र म अब यो रिटायर्ड लाइफ भए पनि मैले चाहिँ यो महालक्ष्मी थानतिर म यो ट्याक्स अफिसर भएर पनि काम गरेको, अडिट लाइसेन्स थियो मसँग महालेखा।
ल अब चाहिँ सिकिहालौँ भनेर सिक्यौँ। योगले गर्दाखेरि चाहिँ अब मैले आफूले आफूलाई धेरै पोजिटिभ देखेँ, पोजिटिभ थट्सहरू पनि आयो होइन। म एकदम खुसी छु योग सिक्न पाएकोमा र योगलाई म जीवनभर म जे होस् प्र्याक्टिस गरिरहन्छु, म यसमा लागिरहन्छु। Thank you.
Hello, म चाहिँ अब यहाँ अष्टाङ्गमा यङ योगी भनौँ न। हाम्रो चाहिँ विराटनगरमा छ, तराईमा निखिल ज्योति योगा आश्रम हो। हामी चाहिँ यता शिवानन्द योगा र निखिलेश्वरानन्दको तन्त्र विद्या। हाम्रो निखिल ज्योति योगा आश्रम भन्ने बित्तिकै अब निखिलेश्वरानन्द गुरु।
नमस्ते सबैलाई, मेरो नाम स्मृति राई, म चाहिँ कोदालीबाट। म चाहिँ लाइक 4 वर्षदेखि म फिटनेसमै थिएँ। म जुम्बा ट्रेनर प्लस कार्डियो ट्रेनर पनि हो। अनि मलाई चाहिँ योगा चाहिँ पहिल्यैदेखि मन चाहिँ पर्थ्यो, तर यसको बारेमा केही याद थिएन। युट्युबबाट अलिअलि हेरेर चाहिँ आसनहरू चाहिँ गर्ने गर्थेँ, तर याद थिएन। तर जब चाहिँ मैले अब इन्टरनेटमा यो अष्टाङ्ग योगको बारेमा
गर्नेछु, पैदा गर्नेछु र गुरुको नाम चाहिँ म एकदमै सकेसम्म नेपालमै, सुदूरपश्चिममा चाहिँ म राख्ने नै छु। त्यही पनि अब नेपालमै होल नेपालमा चाहिँ राख्ने ट्राई गर्नेछु र रिपोर्टरहरूले चाहिँ बोलाइरहेका छन् मलाई, ट्राई गर्नेछु अझै योभन्दा राम्रोसँग फ्लेक्सिबिलिटी हुँ र इम्प्रुभ भएपछि चाहिँ अनि एक दिन अवश्य राख्नेछु र महोत्सवहरूमा चाहिँ म देखाएर गुरुको नाम चाहिँ म एकदमै रोसन गर्नेछु भन्ने।
शिव पौडेल, घर चाहिँ पश्चिम हो, पराखाची पहाड, अनि हजुरले भैरवा भन्नुहुन्छ, मेरो पनि भैरवामै घर, बुद्धचोक दुर्गा मन्दिर। अनि जन्मेको चाहिँ इन्डियामा क्यालकटा भन्ने ठाउँमा, वेस्ट बेङ्गलको हुर्केको त्यतैतिर हो। त्यस्तो केही पनि छैन, तर बुवाले चाहिँ बुकहरू किन्ने अनि शीर्षासनहरू गर्ने गर्नुहुन्थ्यो हाम्रो बुवाले सानोदेखि। त्यो देखेँ मैले चाहिँ गर्दैन थिएँ खासमा। अलिअलि कहिलेकाहीँ जिम जोइन गरेर एक्सर्साइजेस गरेँ कुनै कुनै टाइममा। अब अहिले as a tour and travels officer त्यो पनि काम गरेँ होइन, त्यो पनि छ एउटा आइएल्सको इन्स्ट्रक्टरको रूपमा पनि काम गर्छु अनि कलेजमा पनि पढाउनु सर्च गरेर यताउता हुनुहुन्छ नि हाम्रो होइन, के अरे सुरजजी चिन्नुहुन्छ होला, उहाँबाट थाहा पाएर मैले जोइन गरिहालौँ भनेर गरेको। तर योगको बारेमा सकारात्मक नाम अगाडि बढाउनेदेखि लिएर उसले के गर्छ भनेर त्यस्तो गर्न सके राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। हेरौँ के के गर्न सकिन्छ। बाँकी अब सबै अब यो अवसरहरू पाइयो, भेट्न पाइयो, चिन्न पाइयो, यो सबको लागि धन्यवाद दिन चाहन्छु।
भने म दुई शब्द भन्दिनँ, धेरै बोलेँ।
गुरु मगर ए जिंदगी हर इंसान अपने हद में बेहद लाजवाब होता है।
मेरो पालो हो। म त
होइन, तपाईँ त्यहाँ छुट्नु भएको थियो, त्यही भएर तपाईँलाई चान्स दिएको।
ए नमस्ते सबैलाई, गुरु नमस्ते, गुरुआमा, सबै दाजुभाइ दिदीबहिनीहरूमा सबैमा नमस्ते छ। म चाहिँ योग इन्थुजियास्ट के भन्छ, इन्थुजियास्टिक हो। अनि आज चाहिँ म के आज चाहिँ मेरो पनि सिङ्गिङ बलको कोर्स थियो, अनि त्यसको सर्टिफिकेट अब के भन्ने मैले भन्नै हालेँ।
मलाई के आउने बेलामा बोल्न तपाईँको सट्टामा।
सर्टिफिकेट लिनु पाएको धेरै खुसी लागेको छ अनि सबैलाई भेटेर एकदमै खुसी।
नाम बिर्सिनु भयो तपाईँले।
अनि मेरो नाम चाहिँ मिलन राई, अनि घर चाहिँ सोलुखुम्बु।
घर चाहिँ कता घर?
हजुर। अनि धेरै कुरा उहाँले भनिसक्नुभयो।
बस भइगयो। आइजन गरिदिनै पर्छ।
नमस्ते सबैजनालाई, मेरो नाम सुरक्षा बस्नेत हो, मेरो घर चाहिँ फर्पिङ हो।
कस्तो राम्रो बोल्नेको, बोल्नै नआउने छ।
अनि म चाहिँ भर्खर रिसेन्टली ब्याचलर ग्रेजुएट स्टुडेन्ट हो। अनि म चाहिँ रूपक सर र हाम्रो सन्जय म्यामलाई चाहिँ एकदम धेरै धेरै thank you भन्न चाहन्छु for creating this such a lovely environment है। अनि म एकदम I'm loving this journey, yoga journey, त्यही हो।
नमस्कार, म गणेश अधिकारी, महोत्तरी बर्दिवासबाट, बसाइ अहिले चाहिँ नि काठमाडौँ चाबहिल। पेसाले म प्राकृतिक चिकित्सक पनि हो, प्लस अहिले म अप्टिकल व्यवसायमा पनि छु। सँगसँगै म प्राकृतिक चिकित्सक भइसकेपछि म 20 वर्षको दौरानदेखि नै म योगा गर्थेँ, आफै गर्थेँ, गराउँथेँ। तर अझै पनि एडभान्स के छ त भन्नेको खोजीको क्रममा हिँड्दा हिँड्दै उहाँको सोसल मिडिया चाहिँ मेरो मोबाइलमा ठ्याक्क आयो। त्यसपछि फेरि सम्पर्क गरेर उहाँसँग भेटेर गफ गरेर फेरि मैले पनि RYT 200 लिकन फेरि आफैलाई फेरि साधनारत बनाइराखेको छु। एउटा विद्यार्थी, योगको विद्यार्थी, यहाँ सबै पूर्व मेचीदेखि महाकालीसम्मका व्यक्तिहरू देख्दा खुसी लागेको छ, एकदम रमाइलो महसुस भएको छ। धन्यवाद यहाँ सबैलाई।
डोल्माजी पहिला ल।
हस्, सम्पूर्णमा नमस्कार। म डोल्मा शेर्पा। म पनि अष्टाङ्ग योगबाट नै RYT र YT दुइटै कोर्स लिएर अहिले चाहिँ एज अ योगा टिचर अनि आफै एज लर्नर पनि हुँ होइन। यही योगाको जर्नीमा म अगाडि बढिरहेको छु, सिक्दै र सिकाउँदै अगाडि बढिरहेको छु। अनि आज यस भेटमा चाहिँ सबैजनालाई भेटेर धेरै खुसी लाग्यो। सबै योग प्रेमीहरूको यो भेटमा चाहिँ सबैलाई शुभकामना। हामी नयाँ वर्षको पनि आदान प्रदान गरौँ होइन?
पछि, अहिले पछि छ, पछि छ, अहिले पछि छ, अहिले
ए होइन, ए ओके, हजुर। अनि म चाहिँ मैले मेरो गृह जिल्ला चाहिँ भन्न बिर्सेँ जस्तो लाग्यो। म चाहिँ सोलुखुम्बुबाट, अनि अहिले चाहिँ यहाँ चाबेलमा बसिरहेको छु। अनि पढाइको कुरा गर्नुपर्दा चाहिँ अहिले म मास्टर्सको थेसिसको तयारीमा छु। हस्, धन्यवाद।
धेरै धेरै नमन छ। मलाई खुसी लागिरहेछ किनकि आज हाम्रो एकदमै यो योगमय माहौल बनिरहेको छ र यो योगमय माहौलमा चाहिँ आफूलाई केही कुराहरू व्यक्त गर्ने एउटा चाहिँ सुवर्ण अवसर पाएको छु।
को माहौल बनिरहेको छ। अब धेरै डेप्थमा नजाउँ, एउटा सूक्ष्म रूपले हेर्दाखेरि या सामान्य रूपले हेर्दाखेरि जोडिएर एउटा मिसनमा लागेर आफ्नो फिजिकल बडीलाई, मेन्टल बडीलाई, स्पिरिचुअल बडीलाई अवेरनेसका साथ लिएर जाने सङ्कल्पका साथ योगमा लागिरहनु भएको छ।
यता आउनुहोस् न, चस्मा हल्का ठेक्किनु ल हेर्नुहोस्।
अब आफ्नो हिँडाइ हो होइन, को कति फास्ट हिँड्छ कति स्लो हिँड्छ भन्ने कुरा फरक हुनसक्छ। ढिलो चाँडो हिँडे पनि पुग्ने ठाउँ चाहिँ आखिरमा त्यही नै हो होइन। तपाईँहरू अब यात्रा सुरु गर्नुभएको छ, मन मस्तिष्कमा योगको ध्यानको बीज रोप्नु भएको छ। त्यो बीजबाट एक दिन फुल फुल्छ, फल लाग्छ, फल लागिसकेपछि फल मिठो हुन्छ, फल आफूले स्वाद चाख्न पाइन्छ। त्यो फल भनेको ध्यानको होला, समाधिको होला, कुनै न कुनै जन्ममा चाहिँ त्यो हामीलाई प्राप्त होला र हामी पनि अब कुनै दिन चाहिँ यो दुःख जन्म मरणको चाहिँ चक्रबाट मुक्त होला भन्ने अभिलाषा साथ हामी चाहिँ यहाँ जम्मा भएका छौँ। र विशेष गरी यहाँ सबैजनालाई चाहिँ धन्यवाद। अब नयाँ वर्ष पनि आइरहेको छ, नयाँ वर्षमा एउटा चाहिँ नयाँ सङ्कल्प गरेर अगाडि बढ्ने, एउटा अठोट गरेर बढ्ने चाहिँ एउटा समय हो। हामी विदेशी न्यु इयर आउँदाखेरि चाहिँ एकदमै झकिझगाउ गरेर चाहिँ न्यु इयर न्यु इयर भनेर हल्ला गर्छौँ। नेपाली नयाँ वर्ष आउँदाखेरि अर्थ पत्तो कसैले पनि छैन, मतलब पनि छैन होइन। त्यो कुरा हामीले चाहिँ भुल्नुहुन्न। नेपालीपनलाई पनि हामीले चाहिँ माया गर्नुपर्छ। नेपालीपन भनेको एउटा चाहिँ संसारमा एउटा चाहिँ नाम बोकेको, एउटा चाहिँ इतिहास बोकेको एउटा चाहिँ संस्कृति हो। त्यही संस्कृतिको एउटा महान परम्परा ज्ञान भनेकै योग हो होइन। हामीले नेपालीपन भुल्यौँ भने योगलाई पनि भोलि भुल्न सक्छौँ। त्यसकारण यो योगको संस्कृति सँगसँगै नेपाली चाहिँ कल्चरहरूलाई पनि माया गर्दै अगाडि बढ्न सक्यौँ भने संसारमा हामी एउटा सुन्दर परिष्कृत सभ्य संस्कृतिलाई चाहिँ पेस गर्न सक्छौँ। योगलाई तपाईँले जसरी बुझे पनि योगमा एउटा जिउने कला चाहिँ जान्नुहोस्, चाहे त्यसलाई अब स्पोर्टको रूपमा लैजानुहोस् या टुरिज्मको क्षेत्रमा लैजानुहोस्, एटलिस्ट सामान्य जीवन बाँच्नु भन्दाखेरि योगले एउटा वेमा त तपाईँले गाइड गर्नुभयो नि, होइन? त्यसकारण भोलि तपाईँहरू अमेरिका जानुहोला, नेपालमै बस्नुहोला, टुरिज्म गर्नुहोला, टिचिङ गर्नुहोला, घरमै बस्नुहोला, होइन? घरमा बस्दाखेरि पनि तपाईँको विभिन्न तरिकाबाट चाहिँ योगलाई चाहिँ लैजान सकिन्छ। योग जीवनको सबै आयाममा छ, हरेक ठाउँमा चाहिँ छ। हामी हिँड्ने बाटोमै योग हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ भर्खर पनि बुझिसकेका छौँ। त्यसकारण योगमय संस्कृति, योगमय जीवन चाहिँ हामीले चाहिँ जिउन सकौँ। नेपालीहरूको चाहिँ डिएनएमै तपाईँको योगको चाहिँ कुराहरू चाहिँ आइरहेका छन्। त्यसकारण हामीलाई चाहिँ त्यति धेरै गाह्रो छैन। धेरै बुद्ध पुरुषहरू चाहिँ हाम्रै चाहिँ वरपर चाहिँ इन्लाइटेन भएको कुराहरू हामीले चाहिँ इतिहासमा पढिरहेका छौँ। त्यो घटना फेरि पनि दोहोरिने चाहिँ एउटा मौका हामीले चाहिँ पाऊँ, होइन? र विशेष गरेर अब यो परिचयात्मक कार्यक्रमलाई टर्न गर्दै, थोरै टर्न गर्दै अब चाहिँ आइरहेको नयाँ साल 2078 सालको चाहिँ यहाँहरूलाई चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छौँ। सानै प्रयासबाट गरिरहेको यो अष्टाङ्ग योगले एउटा कार्यक्रम अहिले चाहिँ यतिका धेरै मान्छेहरूलाई चाहिँ समेट्न चाहिँ सफल भइरहेका छौँ। यहीँ सिकेर चाहिँ तपाईँहरू कोही देश विदेशको यात्रा गर्दै हुनुहुन्छ, नेपालमा पनि सिकाइरहनु भएको छ। हामीले के कति चाहिँ सिकाउन सक्यौँ, पूर्ण रूपमा तपाईँहरूलाई अब इन्लाइटेनै बनाउने ज्ञान त हामीले दिन नसकौँला, तथापि पनि एक दुईवटा स्टेप लाइफमा चाहिँ मोटिभेसन आउने, योगको बारेमा दुई चार शब्द बोल्न सक्ने, एटलिस्ट केही नभए पनि योगका केही सूक्ष्म आसनहरू, ध्यानहरू, प्राणायामहरू चाहिँ गर्न सक्ने एउटा चाहिँ जमर्को वातावरण, एउटा वेब, एउटा भाइब्रेसन विश्व ब्रह्माण्डमा तयार भइरहेको छ। यसले चाहिँ सारा मान्छेहरूलाई चाहिँ कल्याण गर्ला भन्ने एउटा आशा गरिरहेका छौँ र भोलिका दिनमा यो अष्टाङ्ग योगले एउटा ठुलै एउटा नेपालमा लिडिङ काम गर्न सक्ला भन्ने अपेक्षाका साथ यहाँहरूलाई पनि त्यो कार्यमा चाहिँ होसैमा हैँसे गर्नको लागि चाहिँ आग्रह गर्दै भोलिका दिन सबैजना जोडेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ आह्वान गर्दै नयाँ वर्ष 2078 सालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबैलाई शुभकामना है नववर्षको।
सबैजनालाई नमस्कार। ओम। एकदम खुसी नै लागिरहेछ हजुरहरूलाई फेरि भेट्न पायो। मैले पुरानो साथीहरूलाई पनि एकदम फेरि भेट्ने मौका पाएँ। यही एउटा जमघटको मार्फतले सर्टिफिकेट धेरै पछि फेरि हामी भेट भयो। योगले जोडाउँछ, यसलाई म फेरि नै भन्छु, जोडाउँछ मिन्स मान्छे मान्छे भेटाउँछ। यति लाखौँ मान्छेको बावजुद पनि हामीहरू भेट्यौँ, हाम्रो आत्मा भेट्यो है। हामी मान्छे भन्दा नि हाम्रो आत्मा भेट्यो, तपाईँको आत्मा मेरो आत्मा मिलन भयो। योगले मिलन गराउँछ भनेको जस्तै योग भन्ने बित्तिकै एउटा अनुशासित, डिसिप्लिन, एउटा पिस, बोल्दाखेरि उच्चारण गर्दाखेरि नै हाम्रो मुखमा योग भन्ने बित्तिकै यति शान्त आउँछ। सो त्यो शान्तलाई चाहिँ हाम्रो हाम्रो क्यारेक्टरमा बनाउन कोसिस गरौँ। हामीले हाम्रो बिहेभियरमा चेन्ज लिएर कुनै नराम्रो कुलतमा लागेको छ या कुनै नराम्रो बानीहरू छ भने त्यो बानीलाई हटाउँ, चञ्चल मनलाई चाहिँ एउटा एकाग्र गर्ने कोसिस गर्ने गरौँ। र अष्टाङ्ग योग नेपालले चाहिँ तपाईँहरूकै माया र तपाईँहरूकै सपोर्टले गर्दा ब्रान्चेसहरू पनि खोल्न सफल भएको छौँ र हामीले चाइनासँग पनि मिलेर मर्चमा कार्यक्रमहरू केही गरिरहेको छौँ। एकदम खुसी लागिरहेको छ कि हामी दुईजनाबाट तिनजनाबाट अहिले यति धेरैजना मान्छेहरू भइरहेको छ, यति धेरैजना फेसहरू देखिरहेको छ र सबैजनाको यति पोजिटिभ कुराहरू, यति पोजिटिभ एनर्जी, ऊर्जाहरू, यति सपोर्टहरू पाउँदाखेरि हामी एकदमै खुसी छौँ। र हाम्रो यो मिलन, यो साथ आगामी पनि सधैँ भइरहोस्। यस्तो जमघटमा हजुरहरू सबैजना प्लिज आउनु होला र कतिजना सर्ट नोटिसमा पनि आउनुभयो। Thank you so much, हृदयदेखि नै नमन, धन्यवाद। र हामी सधैँ जोडिनेछौँ र जोडिरहनेछौँ। धन्यवाद र ह्याप्पी न्यु इयर भन्छु।
यहाँलाई अष्टाङ्ग योग नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरले योग सिकिरहनु भएको छ विगत लामो समयदेखि, के कारणले गर्दा योग सिकिरहनु भएको छ?
मेरो चाहिँ 4-5 वर्षदेखिबाट ढाड कम्मरको समस्या भयो, लोवर ब्याक पेनको समस्या भएको कारणले म चाहिँ धेरै डक्टर हस्पिटलमा चाहिँ गएँ, औषधि गरेँ, तर राम्रो भएको थिएन। अनि मैले यहाँ यो बाटोमा हिँड्दाखेरि चाहिँ यो अष्टाङ्ग योगको चाहिँ नि बोर्ड देखेर एक दिन म यहाँ अचानक पसेँ। पसेर अनि कुरा गर्दाखेरि यहाँ चाहिँ योग प्राणायाम ध्यान सबै कुराहरू सिकाइन्छ भनेर मैले बुझेँ। त्यसपछि म लगातार चाहिँ मैले यहाँ योग गरिरहेको छु। मेरो समस्या पनि क्रमिक रूपले सुधार भएर अहिले म 50% मेरो राम्रो भइरहेछ। अब चाहिँ क्रमिक रूपमा सुधार भइरहेछ, म नियमित चाहिँ आइरहेको छु।
हजुरले जस्तै कि अष्टाङ्ग योग नेपालमा आउनुभन्दा पनि आउनुभन्दा अगाडि पनि आफ्नो ब्याक पेनको लागि त विभिन्न ठाउँमा दबाई गराउनु भएको छ, होइन?
त्यहाँ गर्दा उपचार गर्दा र यहाँ योग सिकेर चाहिँ तपाईँको नेचुरल तरिकाबाट उपचार गर्दा कस्तो किसिमको फरक पाउनु भएको छ?
म यो नसा हड्डी सम्बन्धी काठमाडौँभित्र भएका ठुला सबै डाक्टरहरूकोमा कन्सल्ट गरेँ, औषधि खाएँ पनि मेरो समस्या चाहिँ औषधि खानुन्जेललाई मात्रै ठिकै भयो। त्यसपछि चाहिँ जस्ताको जस्तै भयो। अहिले चाहिँ मेरो यहाँ आइसकेपछि चाहिँ मेरो समस्या चाहिँ अब करिब म सन्चो छु भन्ने मलाई चाहिँ आत्मविश्वास बढिसकेको छ र सुधार पनि हुँदै गएको छ। म अहिले नियमित रूपमा योग गरिरहेको छु।
ओके, वास्तवमा अष्टाङ्ग योगमा आएपछि यहाँले जे होस् अहिले परिवर्तन पाउनु भएको छ, जुन ब्याक पेनको समस्याबाट राहत प्राप्त गर्नु भएको छ र अरू यस्ता के अरे हाड जोर्नीबाट पीडित मान्छेहरूलाई तपाईँको सन्देश के छ त?
यो एलोपेथिक, आयुर्वेदिक या अन्य महँगा हस्पिटलभन्दा यो प्राकृतिक तरिकाबाट नै आफ्नो समस्याको समाधान गर्नको लागि चाहिँ योग नै सर्वश्रेष्ठ छ र रोगको लागि चाहिँ निरोग बन्नको लागि योगलाई नै अपनाउनु पर्छ र अपनाएको खण्डमा चाहिँ निरोगी बन्न र स्वास्थ्य लाभ गर्नलाई राम्रो हुन्छ, पैसा पनि बचत हुन्छ र स्वास्थ्य पनि प्राप्त हुन्छ। त्यसैले अष्टाङ्ग योगमा आइसकेपछि म मात्रै होइन, अरूलाई पनि यहाँ आउनुको लागि मैले चाहिँ हार्दिक अनुरोध गर्दछु र योग नै जीवनमा अपनायो भनेदेखि स्वास्थ्य निरोगी रहन सकिन्छ।
धन्यवाद।
हस्।